यो सम्झौता होइन, यो चाहिँ सहकार्यका योजनाहरू हुन् होइन, हामीले सम्झौता गरेका होइनौँ। यो अहिले 2062-63बाट सुरुवात भएको यो फोहोरको समस्या हो उपत्यकाको यो 18वटा नगरपालिकाको। त्यसको जिम्मेवारीको रूपमा अब आफूलाई अपनत्व चाहिँ महानगरपालिकाले लिइरहेको थियो, सबै नगरपालिकाको। र यो बिचमा चाहिँ समस्या यो बेला बेला अवरोध भयो, त्यहाँका स्थानीयले गरे भन्ने कुरा त्यो एकदमै नितान्त गलत छ। किन गलत छ भने यहाँ 62-63 सालमा सम्झौता भएर त्यो बञ्चरे डाँडा स्थायी ल्यान्डफिल साइट र आले भन्ने ठाउँमा, सिस्टोल भन्ने ठाउँमा चाहिँ 2 वर्षको लागि डम्पिङ साइट बनाउने भनेर निर्णय भयो। त्यो भएका निर्णयहरू कार्यान्वयनको कुनै पनि अंश त्यहाँ लागू भएन। त्यहाँ डम्प गर्ने काम भयो, ल त्यहाँ लिचेड बगाउने काम भयो। जुन खोलामा चाहिँ आज मान्छेले खेतीपाती गर्दा कुलोमा जाँदाखेरि पानीमा टेक्दा हातमुख धुन सक्दैन, गाईबस्तुले पानी खायो भने मर्ने अवस्था छ। त्यो सबै लिचेडहरू चाहिँ खान योग्य पानी हुन्छ, त्यहाँ पोखरीमा जमाइन्छ, त्यो फिल्टर गरेर त्यो पानी चाहिँ त्यहाँ खोलामा लगिन्छ भनेर हिजो सम्झौता थियो। त्यो कुनै पनि चिज भएन। आज तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँको फोहोरको कस्तो अवस्था छ भनेर। त्यसपछि त्यो फोहोर लिएर गएर बाटोमा खसाल्दै लगिन्छ, डम्प गरिन्छ, त्यहाँ कुनै त्यो प्याकिङको क्यापिङको समस्या के अरे सुरुवात भएको छैन। त्यो फोहोरहरू चाहिँ चिल गिद्धहरूले त्यहाँका हरेक नागरिकको घर घरमा लिएर गएर छाना छानामा लिएर गएर आँगन पिँढीमा लिएर गएर त्यो पोकाहरू फाल्छ। जुन पोका भनेको काठमाडौँ उपत्यकामा त्यो फालिएका भातका पोकाहरू, मासुका पोकाहरू, सिनुका चाहिँ फालिएका चिजहरू लिएर गएर घर घर छाना छानामा पुर्याएको छ। अनि त्यहाँ विकास निर्माणका शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरू जोडिएका थिए। त्यो कुनै पनि चिज, एउटा पनि चिज त्यहाँ लागू भएको छैन। इभन तपाईँलाई बताएँ, एउटा सामान्य एउटा एम्बुलेन्ससम्मको पनि त्यहाँ व्यवस्थापन भएको छैन। यो कुनै पनि कार्यका कुराहरू लागू नगर्ने, जनतालाई पटक पटक चाहिँ दुर्गन्धित बनाएर त्यहाँ बस्न नसक्ने, झिया भन्केर खान नसक्ने, आकाशमा चिलगित्ताहरूले पोका खसालिदिएर बाहिर बसेर खाजा खान नसक्ने अवस्था जुन सिर्जना भएको थियो, त्यस कारणले त्यहाँका नागरिकहरूले पटक पटक अवरोध गरे। तर अनि अवरोध गरिसकेपछि यहाँ लिएर आएर 2-4 दिन रमिता हेरिन्छ, अनि मन्त्रालयमा लिएर आइन्छ, महानगरपालिकामा लिएर आइन्छ, सम्झौता गरिन्छ। त्यो गरेको सम्झौता भोलिपल्टबाट फेरि कुनै कार्यान्वयन हुँदैन। अनि जनताले अब आन्दोलन सिद्ध्याएर भर्खर सम्झौता गर्यो, अब तुरुन्तै आन्दोलन गर्न सक्दैन, अनि कार्यान्वयन नभइसकेपछि फेरि बाध्य भएर ऊ फेरि 2 महिना 3 महिनामा जान्छ र त्यसलाई चाहिँ अपव्याख्या गरेर नागरिकहरूले चाहिँ बेला बेला अवरोध गर्छन्। त्यहाँ उनका आफ्ना निजी स्वार्थको हिसाबले भन्ने व्याख्या गरिन्छ। वास्तवमा त्यहाँका नागरिकको कुनै स्वार्थ छैन। त्यहाँका नागरिकहरूको स्वार्थ भनेको यति हो, त्यो फोहोर व्यवस्थित होस् र त्यो फोहोर दिए बापतमा हिजो किन त्यहाँका नागरिकले आफ्नो जमिन दिए, आफ्नो खेत दिए, बारी दिए, आँगन दिए, घर दिए भने त्यहाँ हाम्रो विकास आउँछ, त्यहाँ स्वास्थ्य आउँछ, शिक्षा आउँछ, रोजगारी आउँछ र हामीले यहाँ पाउने पूर्वाधारका सेवा सुविधाहरू पाउँछन् भनेर आफ्ना जग्गा जमिन दिए। तर आज एउटा पनि चिज यो महानगरपालिका र नेपाल सरकारले व्यवस्थापन गर्न, व्यवस्थित गर्न नसकेका कारणले गर्दा यो समस्या आइरह्यो। अब त्यो समस्या कति दिन थेग्ने त? हामी धुनीबेसीका र ककनीका पनि र सबैको केन्द्रीय राजधानी यो काठमाडौँ। अब यो काठमाडौँ उपत्यकाको इज्जत हामीसँग पनि गाँसिएको छ र यो यहाँ आउने विदेशी स्वदेशी सबै पाहुनाहरू बस्ने ठाउँ पनि हो, केन्द्रीय राजधानी पनि हो। त्यो र सिङ्गो नेपाल सरकारको चाहिँ एउटा कार्यालय भएको ठाउँ पनि भएको हुनाले हामीसँग पनि यो रिलेटेड रह्यो र हामीले पनि यसलाई चासो दिनुपर्छ भनेर हामीले अहिले यसलाई चाहिँ हामी आफैले इनिसिएसन लिएर अघि बढ्यौँ। जब राज्यले जबरजस्ती फोहोर प्रहरी राखेर फोहोर लाने काम गर्यो, त्यसको विरुद्धमा हामी उत्र्यौँ, जनता उत्रे र हाम्रो पनि समर्थन रह्यो र त्यसपछि फोहोर रोकियो 2 दिनपछि। र अहिले हामीले यति बेला फोहोर लानुभन्दा पहिला के के गर्छौँ हामी? विकास निर्माणमा हामीले हिजो गरेका कमिटमेन्ट कुनै हुन सकेका छैनौँ। हामी के गर्छौँ र स्वास्थ्यका क्षेत्रमा के गर्छौँ, शिक्षाका क्षेत्रमा के गर्छौँ, पूर्वाधारका क्षेत्रमा के गर्छौँ र फोहोरको पहिलो काम भनेको हामीलाई विकासभन्दा पनि त्यो अहिले भएको जुन अव्यवस्थित फोहोर व्यवस्थापन छ, त्यो अव्यवस्थित फोहोर व्यवस्थापनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरो हाम्रो पहिलो माग हो। र त्यसलाई अहिले यति बेला आज भएको सम्झौता यहाँले जुन भन्नुभयो, यो हाम्रो सहमति हो। यदि यो सहमति कायम भएन भने यो 3 दिनमा फेरि रोकिन नि सक्छ, आन्दोलन हुन नि सक्छ।
एक महिनापछि हामीले एक महिनाको उहाँहरूले टाइम माग्नु भएको छ, हामीले एक महिना दिएका छौँ। यो एक महिनामा यी कुराहरू सुरुवात भएनन् भने यो फेरि समस्या जौँको तौँ बल्झिन सक्छ।
हामीले अहिले गरेको सहमति अब जे गरे नै हुन्छ भनेर गरेका होइनौँ। हामीले के गरेका छौँ भने अहिले पूर्वाधारको क्षेत्रमा अब सहरी विकास मन्त्रालयले ककनी र धुनीबेसीको लागि 42 करोड जति बजेट छुट्याएको कुराहरू उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। स्वास्थ्यको लागि त्यहाँ बिमा गरिदिने 6वटा वडाहरू छन् हाम्रो, ककनी र धुनीबेसीको ती 3वटा वडा छन्, त्यहाँ चाहिँ स्वास्थ्य बिमाका कुराहरू गरिदिने कुराहरू भएको छन्। त्यो लिचेडको लागि भोलिबाटै प्रक्रिया सुरु गर्ने भनेर उहाँहरूले अब त्यो लिचेडलाई चाहिँ फिल्टराइजेसन गर्ने र त्यो चाहिँ काम अघि बढाइहाल्ने भन्नुभएको छ। अनि यो अहिले अस्तव्यस्त रूपमा काठमाडौँ रहेको फोहोरलाई चाहिँ अब यो छानेर लान सक्ने अवस्था रहेन। अब हामी घरबाट निक्लिने सबै फोहोरहरू चाहिँ अनिवार्य रूपमा छान्छौँ, कुहिने र नकुहिने फोहोर। र अब यो त्योभन्दा पहिला यहाँ थुप्रेका सडकको फोहोर चाहिँ हामीलाई कम्तीमा नि 18-20 दिन लाग्छ भन्नुभयो र उहाँहरूले बर्सातको टाइम छ, बाटो बिग्रेला भनेको बेला नउठ्ला भनेर 10 दिन बढी टाइम लिएर एक महिनाको टाइम उहाँहरूले लिनुभएको छ। र त्यो एक महिनाको टाइममा चाहिँ उहाँहरूले अहिले जस्तो छ बाटोमा थुप्रेको त्यस्तै फोहोर लानुहुन्छ। तर त्यो फोहोर हिजोको जस्तो सिस्डोलमा फालेको जस्तो थुप्रो लाएर छोड्ने होइन, त्यसलाई चाहिँ तत्कालै भोलिबाट जहिलेबाट फोहोर जान्छ जाँदा 2-3वटा मेसिन राखेर त्यसलाई चाहिँ अलिक लेभल मिलाउँदै माटोले छोप्दै लेभल मिलाएर लाने गरी सहमति भएको छ। र यही किसिमले हामीले अहिले सहमति दिएका हौँ। यदि यो सहमतिलाई कार्यान्वयन गर्नलाई महानगरपालिका र मन्त्रालयको जो टिम बस्नुभएको छ, माननीय मन्त्रीज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, वातावरण प्रमुखज्यू, सहसचिवज्यूहरू हुनुहुन्छ, महानगरपालिकाका प्रमुख उपप्रमुख, ललितपुरको उपप्रमुख लगायत हामी ककनी र धुनीबेसीका जनप्रतिनिधि कर्मचारी साथीहरू सबै जम्मा भएर जुन सहमति गरेका छौँ, यो हामीले यो जस्ताको तस्तै हिजोको जस्तै गरी फोहोर लानको लागि हामीले दिएको सहमति होइन। यो व्यवस्थापनका लागि हामीले एउटा व्यवस्थित फोहोर व्यवस्थापन पनि गर्ने, त्यहाँको पूर्वाधार विकास निर्माणमा हरेक क्षेत्रमा पनि जोडिने सहकार्य गरेर अघि बढ्ने गरी हामीले सहमति दिएका छौँ।
एउटा कुरो त अब हामी धेरैचोटि झुक्किया हुनाले अलिअलि केही डर त हामीलाई भित्र लागिरहेको पनि छ, के होला कि भन्ने। तर पनि अब अहिले चाहिँ एक किसिमको हाम्रो बालनजी काठमाडौँ महानगरपालिकाको मेयर साहब उहाँ चाहिँ अब आफैमा चाहिँ इन्जिनियरिङ पनि गर्नुभएको र उहाँ आफैमा म चाहिँ के अरे यो चाहिँ कम्तीमा तपाईँहरूलाई धोका दिने छैन भन्ने किसिमको उहाँको पनि प्रतिबद्धता र हाम्रो सहरी विकास मन्त्री अब हाम्रो यो आयोजना प्रमुख पनि हुनुहुन्थ्यो, उहाँहरू सबैजनाको रोबरमा गरेका कारणले गर्दा र अब केही बजेटहरू अहिलेको चाहिँ रातो किताबमा पनि जुन 42 करोड 43 करोड चान्चुन पैसा चाहिँ अहिले चाहिँ रातो किताबमा पनि आइसकेको भन्ने छ। अब केही बाटाहरूलाई निरन्तरता दिनलाई फेरि चाहिँ हामी पहल गर्छौँ भन्ने किसिमको कुरा, जस्तै हाम्रो तिनपिप्रे कुमारी कोटपुटार सडक चाहिँ यो बजेटमा परेको छैन, त्यो बजेटलाई पनि हामी चाहिँ सम्बोधन गर्छौँ भनेर आयोजना प्रमुख र हाम्रो के अरे सचिवज्यूले पनि त्यो वचनबद्धता पनि गर्नुभएको छ। त्यो भएको कारणले अब एकचोटि हेरौँ, यदि भएन फेरि अब पनि झुक्क्याउने प्रयास गरियो भने फोहोर चाहिँ सदाको लागि बन्द गर्ने हामी तयारीमा छौँ।
धार्के सीतापाइला सडकले अब कटिङ गरिदिएपछि हाम्रो जग्गा पुगेन, त्यसका लागि मैले अब यहाँ भएका दुईवटा मात्रै तत्काल सुरु गरियो भने पनि भोलि उभिने ठाउँ हुन्छ क्या।
स्टियरिङ कमिटी बसौँला।
यहाँ त एउटै पनि नभएको।
यिनी भएका त हामीले सक्ने नै गरेका छौँ। यति काम त हामी कतिपय प्रारम्भै भएको छन्।
यो हामीले पहिला दिएको जुन घर मुआब्जा के अरे बाली मुआब्जा भन्ने छ नि, यो नै गलत छ।
हो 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 हो, त्यही भएर
जग्गा उसको कति हो किनेर उसलाई त्यहाँबाट हटाइदिइसकेपछि के को मुआब्जा, के का जाने के अरे घरको मुआब्जा उसलाई घर।
हो, त्यही त नचाहिने कुरा जग्गा किन्दै खरिद
अब अहिले त्यहाँको मेन इस्यु भनेको चाहिँ नि के अरे अधिग्रहण नै हो मान्छेहरूको, होइन? अझ हामी अधिग्रहणको टुङ्गोमा लानु पर्छ। अब यो चाहिँ प्रक्रिया हो, अब यसलाई सुरुवात गर्दै गइयो भने
दुई गर्ने मान्छेसँग गर्छु। अब क्रमशः गरे भएर साइन गर्नु सजिलो। ल,
दुर्घटना पनि कम हुन्छ, नत्र धेरैजनाको जनधन
फाइनल्ली म यहाँ छ, फाइनल्ली मैले नि गरेँ नि त।
अब एकजना मान्छे त मरिसक्यो त्यहाँ, त्यो फोहोरको टिपरले हानेर ती मान्छेले त अकालमा ज्यान गुमाए नि।
दुईटा नेपाली
फोहोर सँगसँगै निर्माण सामग्रीको गाडी पनि थुप्रै गुड्दो रहेछ।
नेपाली फाइल
टिपर त अब एकदम व्यापक छ नि, त्यो के अरे ढुङ्गा छ त्यहाँ, ढुङ्गा खानी
बाटो बिग्रिने काट्ने।
हाम्रो धुनबिसीतिर दुईवटा ढुङ्गा खानीहरू छ, यसको भयो त्यो त्यहाँबाट, अनि हाम्रोतिर बालुवा खानी छ, बालुवाको त्यो के अरे टिपर त्यहाँबाट आउँछ।
ऊ
अरू दुई तिनवटा फाइल ल्याउनु
त्यसले गर्दाखेरि
हाम्रो उताको आयोजना हेर्ने सिडी त उतै भोलि।
यता खोल्नु न, खोलेर यसो गर्नु।
तपाईँले पनि एउटा ग्रहण गर्नुपर्छ है।
के अरे ककनीको म्याडम आउनुहोस्।
कार्यकारी यो प्रशासकीय अधिकारी
आयोजना प्रमुख सरको
आयोजना प्रमुखले लिने र दिने दुइटै गर्नुहुन्छ। रविजी, एउटा तपाईँले दिनु त यो उहाँलाई पनि।
ल सबैलाई धन्यवाद।
हस्, thank you.
Thank you, thank you so much. खै यसो साहबलाई एउटा सुरक्षालाई खै त आउनु न यहाँ। यो त झन् सुरक्षाको पाटो लेख नलेख।
दर्शकबिन, हामीले यो दृश्य देखाइरहेका छौँ। सिसोटलतर्फ जाने यो बाटो नै ब्लक भएको छ। यति बेला यो रोड लिने ठाउँ हो। यो चाहिँ नुवाकोट नजिकै यति लामो जाम छ। यो तपाईँलाई प्रत्यक्ष प्रसारण।
गाडी।
त्यही हो नि।
बोल्न दिनुपर्छ नि त। जनताको माग के हो त्यो मागलाई नबुझिकन हाम्रो माथि माथिको टाउकेहरूले चाहिँ गरेर हुन्छ त।
माथि माथि बसेर उनीहरू
सबैले दिएको भोट हो, त्यो भोटको त सदुपयोग गर्न जान्नुपर्छ नि त। त्यो भोटलाई दुरुपयोग गरेर स्थानीय बासिन्दालाई रुवाएर हुन्छ त?
त्यही जनताले माथि पुर्याए, भोलि गएर
आफूले खाने अनि आए जति सबै आफू खाने, आएको पनि सबै
होइन, कसले सही हालेर चाहिँ त्यही आओस् यहाँ, अनि अगाडि आओस्, अनि मात्रै खनेर लान्छ यहाँ फोहोर।
जे होस् हाम्रो यहाँको स्थिति।
अनुहारै देखाएको छैन त। खै त मेयर आउनु पर्ने त। यत्रो यो स्थानीय बासिन्दाहरू सबै भेला आउँदाखेरि मेयर खै, उपमेयर खै, यहाँको वडा अध्यक्ष खै, यहाँ हुनुपर्ने त। सबैको कुरा सुन्नुपर्ने हो कि होइन?
आउनेलाई पनि आउन नदिया हो कि
सबैको सुन्नुपर्ने हो नि त।
मेयर उपमेयर अस्ति आउनु भएको थियो त के भनेर
आउन नदिया जस्तो।
अब अस्ति आएर के भन्थ्यो, के भन्नुभयो हामीलाई थाहा
जानुभयो?
अब त्यो माग खोइ त केही पनि भने मात्रै हो, पुरा गरेको छैन केही पनि, अहिले फर्केर आएको होइन।
छैन, माथि थाहा होला होइन।
अनि उहाँ बस्ने उनीहरू अनि जबरजस्ती फोहोर लिएर आउने, जनतालाई त हेरा हेरै बनाइदिने।
अहिले जबरजस्ती अनि हस्ताक्षर गरेर यहाँको स्थानीय बासिन्दालाई रुवाउन पाइन्छ त?
अनि के गर्ने?
न केही माग पुरा गरिदिनु छ स्थानीय बासिन्दालाई। देखिहाल्नु भएको छ तपाईँहरूले, फोहोरको थुप्रो अगाडि पनि घर छ हो कि होइन?
अनि झिँगा भन्केर बस्न हुँदैन।
त्यहाँ कस्तो भएको छ तपाईँहरूलाई थाहा होला नि, हो नि, हो होइन?
अस्ति 2 दिन फोहोर ल्याएको हुँ
खेतीपाती लाए त्यही
खै त त्यो बुझ्नुपर्छ कि पर्दैन?
झिँगापति।
फोहोरको गन्धले केही हुँदैन,
अनि यहाँको उपमेयर, मेयर र उपमेयरको घर उता फोहोरको थुप्रो पारी नै छ, त्यहाँ 1% पनि फोहोर जाँदैन भने त्यहाँको मान्छेलाई हस्ताक्षर गरेर हुन्छ त?
टाढा केही जाँदैन त।
जहाँको मान्छेको फोहोरमा बसेको छ, जसलाई फोहोरको गन्ध आइरहेछ, फोहोरको गन्ध सुँघ्ने एकजना अनि अर्कोले गर्ने त हुँदैन नि त त्यो त।
यहाँको बासिन्दालाई पो सहमति लिनु पर्यो नि त।
माथि माथिबाट आफूले खाएर आफूलाई आउने भयो भन्दैमा सबैको स्थानीय बासिन्दाको मन रुवाउनुहुन्छ त
अन्य अत्याचारै भयो।
त्यही पाउनको लागि त केही गुमाउनु पर्यो,
त्यसरी? यहाँ त अब यहाँका मान्छेहरूको के छ कि आफूले कि त बाली आर्जन गरेर कमाउने छन्, केहीको छैन नि। यहाँ त केही व्यवसाय छ त
हामीलाई त केहीको उनी केही
केही
छैन नि त,
छैन।
पनि छैन। बाख्रा बच्चु त्यतिकै रोग लाएर दुनियाँभरि गएर मर्छ, कुखुरा मर्छ, खेतीपाती केही हुँदैन, अनि केही छैन।
केही छैन यहाँ। न रोजगारीको अवसर छ, न स्वास्थ्यको अवसर छ होइन, न त यहाँ स्कुल छ, न बाटोघाटो राम्रो छ, केहीको सुविधा छैन क्या
त्यही
त्यही फोहोरको गाडी हिँड्यो भने हाम्रो
यहाँनिर।
यस्तो स्वच्छ ठाउँलाई यस्तो दुर्गन्धी
बच्चाहरू स्कुल जानु पर्दैन बाटो काटेर, त्यही हो।
बच्चा स्कुल जानु पऱ्यो भने कि त ढुङ्गाको गाडीमा, कि त फोहोरको गाडीमा, कि त हामीले तपाईँको दुधको गाडी जान्छ एउटा दुइटा, कि दुधको गाडीमा जान्छन्।
ठाउँ बनाएर नरक। त्यही पनि त्यो फोहोरको थुप्रोले पानी पर्यो भने फर्केर आउँछ,
पानी फर्केर
तर बालेन शाह आएर केही परिवर्तन हुन्छ भन्ने थियो नि, केही फरक पाउनु भएको छ?
गाडीहरू जाँदै जाँदैन।
बालेन शाहले त अब खोइ अलिअलि उ चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई उ छ होइन।
तर उहाँ त भर्खर भर्खर आउनु भएको छ, काम गर्न खोज्दै हुनुहुन्छ होइन?
खोज्दै हुनुहुन्छ, 4-5 6-7 दिन भयो होइन।
उहिले त अस्तितिर पुरा राम्रै कुरा देखाउनु त भएको हो।
उहाँले पनि आएर अब यहाँको अनुसन्धान गरेर जानुभएको छ नि त होइन। अब त्यो निष्कर्ष के निकाल्नुहुन्छ उहाँहरूले होइन, अब गर्ने खोज्नु भएको होला उहाँहरूले पनि। अब गरेर पनि यहाँ अब हिजो बेलुका
जस्तो तपाईँहरू पहिलाबाट नै मागहरू तपाईँको पुरा भएको छैनन् होइन?
पहिलाबाट नै यो कति वर्ष
केही नै भएको
अनि
भयो अरे,
छैन।
अहिले
17 वर्ष भयो, अहिले 17 वर्ष भयो।
17 वर्ष भइसक्यो अरे। 17 वर्षदेखि यता हाम्रो स्थानीय बासिन्दाहरू जति पनि हुनुहुन्छ नि, उहाँले फोहोरको सास्ती चाहिँ खेपिरहनु भएको छ क्या। न तपाईँले देखिहाल्नुभयो, न यहाँ बाटोघाटो राम्रो छ, न स्वास्थ्यको यहाँ राम्रो छ छैन नि त, न स्कुल पढ्ने स्कुल यहाँ जानु भने 3 घन्टा हिँडेर जानुपर्छ बच्चाहरू है।
जानलाई बच्चाहरूलाई उहाँ 3 घन्टा लाएर
अनि त्यही त अब यहाँनिर अब बुझ्नुपर्ने त हाम्रो ठुल्ठुलो नेताहरूले हो नि त, मेयरले बुझ्नुपर्ने हो, उपमेयरले बुझ्नुपर्ने हो। हाम्रो यस्तो भयो
मेयरले हामीले भोट हालेर जिताइदियो, अनि ऊ पैसा के अरे फोहोर ल्याउने ठाउँमा सही हान्थ्यो, अनि पैसा उनीहरू टन्न खायो, अनि हामीले फोहोर जति
त्यो हो क्या।
अहिलेको यहाँको मेयरले चाहिँ के भन्नुहुन्छ
अहिलेको मेयरले त त्यो मलाई त केही पनि थाहा छैन होइन। अब हिजो गएर के उसमा हस्ताक्षर गरेर आउनुभएछ है, फोहोर ल्याउन दिने भन्नेमा। अब उहाँले के गरेर चाहिँ अब छैन, यहाँको स्थानीय बासिन्दालाई
भनेको त्यो जानकारी तपाईँहरूलाई छैन?
केही थाहा छैन, कसैलाई पनि थाहा नै छैन।
थाहा छैन, वडा नम्बर 1 को यहाँको वडा अध्यक्षलाई पनि थाहा छैन, जुन यो ठाउँको फोहोर नेता वडा अध्यक्ष पनि हो, यहाँ 1 नम्बरको वडा अध्यक्ष हो, हामी स्थानीय बासिन्दाहरू हो नि त। अब त्यो माथि उपमेयर मेयर भनेको त उनीहरूको त 1% पनि फोहोर उनीहरूको घरमा जाँदैन के, 1% पनि फोहोर जाँदैन। अनि यहाँको स्थानीय बासिन्दालाई नसोधी यहाँ सबैको माग नगरिकन उसले एक्लै गरेर हस्ताक्षर गर्न मिल्छ त? भोट हाल्ने बेलामा त सबै स्थानीय जनता मिलेरै हालेको हो नि त, उहाँलाई एक एक भोटले उसले गरेको हो नि त होइन।
हात जोडी जोडी दैलामा गई गइकन त्यसरी भोट माग्ने।
आजभन्दा 17 वर्ष अगाडिदेखि यहाँ फोहोर फालिरहेको, अब बालेन शाह आएर म फोहोर व्यवस्थापन गर्छु भनिरहँदा तपाईँहरूले विरोध चाहिँ किन छ फेरि?
यस्तो विरोध हामीले गरेको होइन, बालेन शाहले गर्नुहुन्छ होइन, गर्नुहुन्छ होला, अब गर्नुहुन्छ त हामी भन्दैनौँ, उसले पनि नसक्न सक्ला नसक्ला त्यो हामीलाई थाहा छैन होइन, सक्नु होला नसक्नु होला, तर पनि अब हिजोसम्म त ठिकै थियो नि त, अब केही माग पुरा होला होइन, हाम्रो स्थानीय बासिन्दाको कुरा पनि सुन्दैलान् होइन भन्ने त थियो नि त माथिको मान्छेलाई।
काम गर्दै हुनुहुन्छ होइन?
तर हिजो बेलुका अब आएको नोटिसमा चाहिँ हस्ताक्षर भइसकेको छ, किनभने फोहोर भोलिदेखि फाल्न दिने भनेर नोटिस आएको थियो है। त्यो नोटिसमा त्यो आउँदाखेरि अब त्यहाँ माग पनि जनताले भनेअनुसार त थिएन नि त, किनभने जनताले पनि आफ्नो गाउँमा जे होस् अब रोजगार गरेर खाने बाटो होस् होइन, जे होस् ठाउँ राम्रो बनियोस्, त्यो फोहोरलाई चाहिँ राम्रोसँग विस्थापित गरोस् होइन। यो बाटोमा फोहोर लाँदा यो बाटो जान्छ, यो बाटो त फोहोर छुँदै छुँदै जान्छ नि त, त्यतिकै सक्ले त जाँदैन। यो रोग त कसलाई फैलिन्छ? यहाँको मान्छेलाई फैलिन्छ नि त, त्यहाँ उहाँ माथि फोहोर बाहिर भन्दा बसेको मान्छेलाई त फैलिँदैन नि त, रोग लाग्ने यहाँका बासिन्दालाई हो। त्यो भएर यो सबै कुरा बुझेर उहाँले चाहिँ गर्नु पर्थ्यो भन्ने चाहिँ
भनेको अहिलेको तपाईँहरूको तत्कालको लागि माग चाहिँ जस्तो मेयरले तपाईँहरूसँग समन्वय गरेर चाहिँ फोहोर फाल्दा ठिक हुन्थ्यो भन्ने हो।
हो। मेयरको चाहिँ हामीमा समन्वय हुनु पर्यो क्या, सबैको सल्लाह, सबैको सहमति, यहाँको स्थानीय बासिन्दाहरू होइन, अब हाम्रो वडाध्यक्षहरू को को छन् होइन, सबैको सहमतिमा चाहिँ उहाँहरूको पनि कुरा सुनेर होइन, उहाँहरूको कुरा सुनेर उहाँहरूको कुरालाई राखेर चाहिँ त्यो फोहोर विस्थापित गर्नुपर्थ्यो भन्ने चाहिँ हाम्रो माग हो के।
कति पैसा दिएर किनिरहँदो रहेछ पुलिसलाई, कहिलेसम्म किनिरहँदो रहेछ हेरौँ न हामी पनि।
किन अलि भनिसक्यो, भन त भन त भनेको छ, पैसा बिगार्छ भनेको छ, पैसा बिगार्छ भनेको छ, हाम्रो कानले सुनेको छ।
हामी त जुगौँ जुग यहीँ बसिरहनु पर्छ, हाम्रो त जिन्दगी यहीँ डुबिसकेको छ। यिनीहरू कहिलेसम्म आउनुपर्ने रहेछ हेरौँ न हामी पनि, यिनीहरू कहिलेसम्म बिक्दो रहेछ।
पैसा पाउँछ हामीले भनेको छ, अनि हामी त आफूले तलब पाउँछ, हामी त्यसरी हिँड्या हो भनेन।
ढुङ्गा लिएर कहिले बसेको छ त्यहाँ? तिमीहरूको मात्रै मन लाग्ने हुँदैन है यहाँ, तिमीहरूको मात्रै मन लाग्ने हुँदैन, तिमीहरूले पैसा खाछ, हामीले त दिन रात फोहोर सुक्नुपर्छ यहाँ। के त हामी हेर्न नपाउने, हाम्रो कहिलेबाट गुडेको फोहोर हामी हेर्न नपाउने। कस्तो नगराउनु? उता जाऊ, उता जाऊ। घरमै नबसेर ल भएन, घरमै नबसेर अब के भयो, कहाँ जाने त? घरमै नबस भनिसक्यो, अब के भन्ने त? घरमै नबस, उता देखाउनु त, घरमा नबस भनिरहेको छ।
पैसामा बिकेको भत्तुवाहरू, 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 भत्तुवाहरू।
के अधिकार छ?
यो घर अधिकारी भएको हुनु पर्यो के? यो घर अधिकारी भएको छ? भत्तुवाहरू, ओइ भत्तुवाहरू, भत्तुवाहरू। एकजनाले मात्रै हानेर हुँदैन के? एकजनाले मात्रै हानेर हुँदैन त्यहाँ। एकजनाले मात्रै हानेर त्यहाँ बसेर नहान्नु के? त्यहाँ बसेर नहान्नु, त्यहाँ बसेर हान्नु छोडिदिनु नहान्नु। त्यहाँ बसेर हान्नुको केही अर्थ छैन, त्यहाँबाट हान्नुको केही अर्थ छैन, केही अर्थ छैन। यो घर अधिकारी भएको हुनु पर्यो कि? कहाँ बस्ने हो? भत्तुवाहरू, भत्तुवाहरू, भत्तुवा चोरहरू, भत्तुवाहरू, भत्तुवाहरू। त्यहाँ बस्नु नपाउने र नानी, आफ्नो घरमा बस्नु नपाउने, यो घर अधिकारी भइसकेको छ। भत्तुवाहरू। आर्मी केटाकेटी नभन्ने, आर्मी मान्छे कन्ट्याल भत्तुवाहरू सीमा पार गरेर अझै ठुलो अझै हकम लगाउँछ, त्यहाँ नबस्ने हकम लगाउने, तिमीहरू हकम लगाउने। कहाँ हानेको ढुङ्गा? कहाँ हानेको ढुङ्गा? किन हान्ने बसेर हानौँला नि त। त्यहाँ सडकमा आएर हामी उत्रिएको छ, अहिले उत्रिएको छ, हामी उत्रिएको छ, बोलेको छ केही त्यहाँ आएर? हान्नु गऱ्यो भने टाउको साउको फुट्यो। त्यसपछि विचार गर, फोहोरको गाडी हामीले हेरेर पठाइरहेको छ नि यहाँ।
तिमीहरूको नियत, तिमीहरूलाई सरकारले यही भनेर पठाएको हो। मानव अधिकार हननको मुद्दा लाग्छ तिमीहरूलाई पनि। सर्वसाधारणले बोलेको मुद्दा लाग्छ तिमीहरूलाई, सबलाई हान्यो तिमीलाई। पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, पुलिसको अन्त्य गर, पुलिसको दमन अन्त्य गर। कारबाही गर्नै पर्छ। यत्तिकै छोड्ने छैन।
नालायक मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
नालायक मन्त्री राजीनामा दे,
राजीनामा दे।
त्यहाँबाट ढुङ्गा हान्नुको केही अर्थ छैन नि। बस्न पनि नहुने त के अर्थ?
यसो गरौँ के बरु सबैजना आएर बोलाएर शान्तिपूर्ण आन्दोलन गरौँ, ढुङ्गा नहान्ने, आनन्द एउटा र्याली निकालेर
हो त्यही गरौँ के,
अनि माथिबाट टाढा टाढाबाट कसैले आउनै दिएको छैन अरे, अनि
खानेले त खायो नि, मर्नु त हामी छ नि त भोलि यहाँ, मर्नु त भोलि छ नि हामी यहाँ, महामारीले मर्नु त हामी छ नि। उनीहरू त माथि माथि भइसक्यो नि, पुगिसक्यो नि। त्यहाँबाट हान्नु
हिँड्ने त ठिकै छ, घरभित्र बस्ने मान्छेलाई घरमै बस्न नदिने, त्यस्तो मान्छे
ढोकाबाट तानिरहेको छ भने त्यहाँ मूल ढोकाबाट भित्रबाट तानिरहेको छ, पुरै तानिरहेको छ।
छोरी मान्छेलाई त्यो पनि घरभित्रबाट तानी।
यो चाहिँ हामीलाई दमन गर्नको लागि हाम्रो कुनै पनि मागको सम्बोधन गरिएको छैन होइन।
जनताको मान्छे भए त यहाँ आइहाल्थ्यो नि उता।
हामी यदि जनताको मान्छे भए त यहाँ आउँथ्यो होला नि त, हामीलाई सम्झाउन आउँथ्यो होला नि त, भोलि विकास गर्छु म यो गर्छु भनेर आउँथ्यो होला नि त।
दलको प्रतिनिधि भयो कि जनताको प्रतिनिधि भयो? जनप्रतिनिधि भएन।
तर हामीलाई कुनै पनि सोधखोज नगरिकन सिधै महानगर र चाहिँ यो सहरी विकासमा गएर डाइरेक्ट एग्रिमेन्ट गरेर यिनीहरूले आफ्नो ढङ्गबाट जनतासँग कुनै पनि सम्झौता नगरिकन आफ्नो एकलौटी ढङ्गबाट केही न केही रकम मोटा रकमको आधारमा यिनीहरूले आफ्नो एग्रिमेन्ट गरेर हामीलाई दमन गर्दैछ।
अहिले मात्रै होइन, 5 वर्ष अगाडि पनि उही थियो नि त यहाँको मेयर, उही थियो। 5 वर्ष उसैले खाइरहेको थियो, अब पनि उही खाइरहने हो 5 वर्ष।